भाइ बहिनीलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो YouTube channel SC math science prepare by Krishna सरमा। सदा चाहिँ आज पनि म तपाईँको लागि आज चाहिँ के को पालो छ भने आज हाम्रो क्लास 7 को पालो छ, the sale 3.3। अब हाम्रो युनिट चाहिँ कति छ भन्दा युनिट 3 को चाहिँ 3.3 मा चाहिँ सेल छ। सेलको चाहिँ एक्सर्साइज लिएर आएको छु। लाग्छ भाइ बहिनीहरू म सँगसँगै साथमा अगाडि बढ्नुहुनेछ भन्ने सोच पनि गरेको छु। र अब ढिलो नगरिकन सुरु गरौँ। योभन्दा अगाडि पनि मैले तपाईँलाई के पनि भन्ने गरेको छु भने सधैँ सधैँ तपाईँलाई के पनि भनेको छु भने यदि भाइ बहिनीलाई मैले युट्युब च्यानलमा चाहिँ के एक्सर्साइज गरेर राखिदिएको छु, तपाईँलाई अझै पनि केही कन्फ्युज छ भने तपाईँले कमेन्टमा गएर चाहिँ सर मलाई यो चाहिँ आएको थिएन, यसको बारेमा चाहिँ अलि एक्सप्लेन गरिदिनु भए हुन्थ्यो भनेर तपाईँले कमेन्ट गर्नुभयो भने त्यसको बारेमा म छुट्टै भिडियो पनि लिएर आउनेछु है त। ल अब सुरु गरौँ। आज हामी के सुरु गरौँ भने आज युनिट 3.3 बाट चाहिँ द सेलबाट चाहिँ आजको एक्सर्साइज सुरु गरौँ। ल पहिला सुरुमा हामी के छ त भन्दाखेरि 3.3 मा चाहिँ क्लास 7 युनिट 3.3 छ र त्यसको टपिकको नाम चाहिँ the sale छ र यसमा चाहिँ सबै एक्सर्साइज इन्क्लुड गरेको छ भनेर यसमा हल्का जानकारी गराएको छु मैले। र अब हामी ढिलो नगरिकन एक्सर्साइजतिर जाउँ। एक्सर्साइजमा चाहिँ 1 नम्बरमा के छ भने tick the correct alternative given below भनेको छ। तल दिएको प्रश्नको सही विकल्पमा टिक लगाउनुहोस्, ठिक चिन्ह लगाउनुहोस् भनेको छ। अब के छ त भन्दाखेरि एमा which component is found only in animal cell भनेको छ। त्यो भनेको चाहिँ कुन अवयव जनावर कोषमा मात्र पाइन्छ भनेको छ। त्यहाँनिर चाहिँ आईमा दिएछ भ्याकुल दिएछ हो, हेर्नुहोस् त, आईमा दिएछ भ्याकुल दिएछ, आईमा प्लास्टिक दिएको छ। ट्रिपल आईमा के दिएको छ भने चाहिँ सेल वाल दिएको छ, आइबीमा सेन्ट्रोसोम दिएको छ हो। अब के छ त भन्दाखेरि एनिमल सेलमा मात्र पाउने के हो त? हेर्नुहोस् त, एनिमल सेलमा मात्र पाउने के होला त? ल म त्यहाँनिर टिक पनि लगाइसकेको छु। सेन्ट्रोसोम चाहिँ एनिमल सेलमा मात्रै के छ त पाइन्छ हो, जनावर कोषमा मात्रै पाइने सेन्ट्रोसोम चाहिँ जनावर कोषमा मात्रै पाइन्छ। ल अब बीमा छ identify plant cell on the basis of the features given below भनेको छ। के भनेको छ भने दिएको विशेषताको आधारमा वनस्पति कोषको पहिचान गर्नुहोस् भनेको छ। अब त्यसमा चाहिँ के के दिएको छ I number भन्ने चाहिँ हेर्नुहोस् त, it has cell wall, plastid, centrosome and vacuole भनेको छ। आईमा दिएको छ it has cell wall, cell membrane, plastid and vacuole भनेको छ। ट्रिपल आईमा चाहिँ it has cell membrane, centrosome, ribosome and cytoplasm भनेको छ। र आइबीमा के भनेको छ भने it has nucleus, plastid, lysosome and centrosome भनेर भनेको छ हो। यहाँ अलिकति कता चेन्ज भयो कि क्या हो है, एकचोटि हेर्दैछु है म, राइबोसोम एन्ड साइटोप्लाजम ठिक छ। अब यसमा चाहिँ के भनेको छ भने दिएको विशेषताको आधारमा वनस्पति कोषको पहिचान गर्नुहोस् भनेको छ। अब त्यसमा चाहिँ तपाईँले के चुज गर्नुहोस् भने it has cell wall, cell membrane, plastid and vacuole, त्यो चाहिँ राइट एन्सर छ। त्यो भनेको चाहिँ जन अब के भन्छ भने वनस्पतिमा के के कोष हुन्छ भन्दाखेरि यसमा कोषभित्ता, कोष झिल्ली, प्लास्टिड र भ्याकुल हुन्छन् भनेर तपाईँले त्यो आएको चाहिँ एन्सर लेख्न सक्नुहुनेछ। आईको एन्सर सेन्ट्रोसोम, आईको answer it has cell wall, cell membrane, plastid and vacuoles, त्यसको पनि के छ त भन्दाखेरि फर्स्टको आइबी र सेकेन्डको आइएको एन्सर चाहिँ करेक्ट छ है त। र त्यसै गरी अब हामी कति नम्बर जान्छौँ, सी नम्बर जान्छौँ। Which component of the cell is semi permeable भनेको छ। सेमी पर्मिएबल कुन अवयवले अर्ध पारगम्य झिल्लीको काम गर्छ भनेको छ। अर्ध पारगम्य भनेको चाहिँ कस्तो भने सेमी पर्मिएबल, अब त्यो सेमी पर्मिएबल खालेको भनेको चाहिँ अर्ध तरल जस्तै भनौँ न, अर्ध तरल भनौँ न है, त्यसलाई अर्ध तरल जस्तो काम गर्छ भनेको छ। अब त्यसको चाहिँ के हुन्छ त भन्दाखेरि भाइ बहिनीले त्यसको एन्सर अब क्वेसन अप्सनहरू के के दिएको छ भने हेर्नु त, cell membrane, endoplasmic reticulum, cell wall र भ्याकुल दिएको छ। त्यसको एन्सर चाहिँ के भन्छ, सेल मेम्ब्रेनले चाहिँ के भन्छ भने त्यो सेल मेम्ब्रेन चाहिँ के हुन्छ भने त्यसको एन्सर हुन्छ है त। Cell membrane component of the cell wall चाहिँ सेमी पर्मिएबल भनेर लेख्नु होला, अथवा सीको एन्सर चाहिँ सेल मेम्ब्रेन लेख्नु होला है। त्यसै गरी अर्को नम्बर डीमा जाउँ हामी है। Which component is found in both plant and animal cell भनेको छ। बिरुवा र जनावर दुवै कोषमा पाइने अवयव कुन हो?
कुन वस्तु अवयव कुन हो भनेर भनेको छ। अब centrosome, plastid, cell membrane, cell wall. भाइ बहिनीले यो पहिल्यै यसको आन्सर पहिल्यै थाहा छ। एनिमल्स र प्लान्ट सेलमा दुवै पाउने भनेको चाहिँ सेल मेम्ब्रेन हो। Cell membrane components is found in both plant and animal cell. त्यही कारण डीको राइट एन्सर चाहिँ सेल मेम्ब्रेन लेख्नु होला है। त्यसै गरी क्वेसन ईमा what is the other name of ribosome? राइबोसमको के भन्छ नि अदर नेम के हो भनेर भनेको छ। अब त्यसमा छ power house of the cell. Power house of the cell भनेको के हो भाइ बहिनीलाई थाहा छ नि होइन? यो त्यसको एन्सर त राइट होइन, तैपनि power house of the cell भनेको पनि भाइ बहिनीले जानकारी लिइरहनु पर्छ। त्यसै गरी अर्को छ protein factory of a cell. त्यसै गरी अर्को छ suicidal bag of the cell. अर्को के छ त भन्दाखेरि controlling centre of the cell. त्यही कारणले के त भन्दाखेरि तपाईँलाई चाहिँ क्वेसनमा के छ भन्दाखेरि राइबोसोमलाई अर्को कुन नामले चिनिन्छ, राइबोसोमलाई अर्को कुन नामले चिनिन्छ भनेको छ। राइबोसोमलाई अर्को कुन नामले चिनिन्छ भने प्रोटिन फ्याक्ट्री अफ the सेलको नामले चिनिन्छ। Power house of the cell भाइ बहिनीलाई थाहा छ है। ल भनेपछि यी नम्बरको एन्सर के हुन्छ त आयो भन्छ protein factory of the cell. त्यसै गरी हामी कतिमा जाउँ भने अब पाना पल्टाउनु होला भाइ बहिनी, म सँगसँगै पल्टाउनु होला, पछाडि छ what is the feature of inclusions found in cytoplasm भनेको छ। साइटोप्लाज्ममा पाइने इन्क्लुजन कस्तो विशेषता भएको अवयव हो? अलिकति नेपाली र इङ्ग्लिसमा अलिकति भन्दा अलिकति चेन्ज हुन्छ, त्यही कारणले भाइ बहिनीले उ नगर्नु होला है, के भन्छ नि त्यसलाई उ न के भन्छ नि इङ्ग्लिस र नेपालीबाट भन्दाखेरि चाहिँ अलिकति त्यो अलिकति चेन्ज छ, त्यसमा भाइ बहिनीले कन्फ्युज नहुनु होला है। ल what is the feature of inclusion found in the cytoplasm भनेको छ। त्यो भनेको चाहिँ के भने साइटोप्लाज्ममा पाइने इन्क्लुजन कस्तो विशेषता भएको अवयव हो भनेको छ। अब हेर्नु त, अब त्यहाँनिर मैले आई नम्बरको एन्सर लेखिदिइसकेको छु, त्यही आई नम्बरको एन्सर हुन्छ non living in nature, non living nature. अब लिभिङ नेचर अर्को अप्सनहरू तपाईँलाई दिएको छ, त्यो अप्सनहरूमध्ये चाहिँ कुन छ भन्दाखेरि नन लिभिङ नेचर, त्यो चाहिँ के त एफ नम्बरको राइट एन्सर हो। अब हामी क्वेसन नम्बर टूमा जाउँ है, क्वेसन नम्बर टूमा जाउँ। क्वेसन नम्बर टूमा के छ त भन्दाखेरि fill in the blanks with suitable words given below भनेको छ। तल दिएको शब्दहरूबाट सही शब्द छानेर खाली ठाउँ भर्नुहोस् भनेको छ। अब हेरौँ त के छ त भन्दाखेरि अप्सनहरू चाहिँ प्लास्टिड, माइटोकोन्ड्रिया, न्युक्लियस, भ्याकुल र साइटोप्लाज्म छ। र ए नम्बरमा के छ भने the organelles which controls all the activity of the cell is भनेको छ न्युक्लियस। एमा चाहिँ न्युक्लियस राख्नु होला। The organelles which control all the activity of cell is nucleus. ल बी नम्बरमा power house of the cell is mitochondria. Mitochondria is the power of the cell because it storage energy. Energy storage गर्छ। भाइ बहिनीले अलिकति सर्टकटमा यति लेखिदिनु भयो हुन्छ। माइटोकोन्ड्रियालाई चाहिँ पावर हाउस अफ the sale भनिन्छ किनभने यसले चाहिँ शक्ति सञ्चय गर्छ हो। ल अब हामी कति नम्बरमा जाउँ भने क्वेसन नम्बर सीमा जाउँ। The organelles that helps in preparation of food is भनेको छ बिरुवालाई खाना बनाउने कार्यमा ले सहयोग गर्छ, केले? प्लास्टिडले हो। The organelles that help in preparation of the food is plastid. सीमा चाहिँ प्लास्टिड चुज गर्नु होला, एमा चाहिँ न्युक्लियस चुज गर्नु होला, बीमा चाहिँ माइटोकोन्ड्रिया चुज गर्नु होला। र त्यसै गरी हामी डीमा जान्छौँ। डीमा हेर्नुहोस् त, डीमा the liquid substance found in between nucleus and cell membrane is भनेको छ साइटोप्लाज्म। कोषको न्युक्लियस र कोष झिल्लीका बिचमा फैलिरहेको तरल पदार्थलाई के भन्छ त भन्दाखेरि साइटोप्लाज्म भनेर भनिन्छ। ल भाइ बहिनी सानो होला, म तपाईँलाई एकछिन टाइम दिन्छु। त्यसपछि हामी क्वेसन नम्बर 3मा जान्छौँ डिफ्रेन्ट बिट्विनमा। अनि मैले भाइ बहिनीलाई भन्दै आएको छु, तपाईँहरूलाई अझै तपाईँहरूलाई यसमा केही डाउट छ, तपाईँहरूलाई अलिकति केही बुझ्नुपर्ने छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भने मेरो कमेन्ट सेक्सनमा गएर सर मलाई यो आएको छैन भनेर सोध्नु पनि हुन्छ, अथवा स्क्रिनसट लिएर सर त्यसलाई फेरि एकचोटि एक्सप्लेन गरिदिनु भनेर तपाईँले के गर्न सक्नु, के सोध्न सक्नुहुन्छ। त्यसलाई म राम्रोसँग फेरि तपाईँलाई बुझाइदिनेछु है। अब हामी ढिलो नगरिकन क्वेसन नम्बर 3 तर्फ जाउँ। 3मा चाहिँ के छ त भन्दाखेरि हेरौँ त, क्वेसन नम्बर 3 मा एकचोटि हेरौँ भाइ बहिनीहरू, सँगसँगै अगाडि बढ्नु होला। ल, क्वेसन नम्बर 3 मा हुन्छ राइट डिफरेन्स बिट्विन भनेर भनेको छ। अब ए नम्बरमा चाहिँ छ cell membrane and cell wall भनेको छ। मैले डिफरेन्स बिट्विन यसरी लेखेको छु। सेल मेम्ब्रेनमा it is found in both plant and animal cell. Cell membrane चाहिँ केमा प्लान्ट सेल र एनिमल दुइटै सेलमा पाउँछ भने सेल वाल चाहिँ it is found in only plant cell. Cell wall चाहिँ प्लान्ट सेलमा मात्रै पाइन्छ हो। त्यसै गरी सेल मेम्ब्रेनमा हेर्नुहोस्, it is made from liquid and protein. Cell membrane चाहिँ लिक्विड र प्रोटिनबाट बनेको हुन्छ भने सेल वाल चाहिँ it is made from cellulose, सेलुलोजबाट चाहिँ बनेको हुन्छ। के त सेल वाल। भाइ बहिनीले डिफ्रेन्ट बिट्विनमा दुईवटा मात्रै लेख्नुभयो हुन्छ। अनि त्यसमा अर्को पनि लेख्नु पर्यो भने तपाईँले के गर्नुहोस् भने तपाईँले सेल मेम्ब्रेन र सेल वालको फङ्सन छ नि, त्यो फङ्सन लेखिदिनुहोस्, एकदम राम्रो हुन्छ। अनि तपाईँले यो पाठमा अलिकति इम्पोर्टेन्ट पढ्नु पर्ने भनेको चाहिँ सेल मेम्ब्रेन, सेल वाल, त्यो सेल अर्ग्यानेल्सहरू छ नि, त्यो अर्ग्यानेल्सहरूको चाहिँ सबै चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले फङ्सनहरू चाहिँ पढ्नुपर्ने हुन्छ। त्यो फङ्सनले के काम गर्छ, कसो गर्छ भन्ने कुरा चाहिँ तपाईँको पढ्नुभयो भने सबभन्दा बेटर चाहिँ त्यो हुन्छ। ल, अब हामी अर्कोमा जाउँ। अर्कोमा बी नम्बरमा छ animal cell and plant cell. अनि तपाईँ भाइ बहिनीलाई अलिक इम्पोर्टेन्ट भनेको यसमा चाहिँ एनिमल सेल र प्लान्ट सेल पनि छ। एनिमल सेल र प्लान्ट सेलको डिफ्रेन्ट बिट्विन पनि आउन सक्छ। ल, त्यसको चाहिँ मैले यसरी लेख्दा छु, हेर्नुहोस् त। एनिमल सेल प्लान्ट सेलमा छ। एनिमल सेलमा चाहिँ के लेखेको छु भने it is, sorry FOUN लेखेको रहेछ मैले, भाइ बहिनीले FOUND found गर्नु होला है। It is found oval shape or in irregular shape. के भन्छ नि, ओभल सेपमा नि पाउन सक्छ अथवा के भन्छ त्यसको के भन्छ सेप नभएको पनि पाउन सक्छौँ भनेको छ। खास गरी ओभल सेपमा नि पाउँछ, प्रायः जस्तो ओभल सेप हुन्छ होइन, त्यसलाई हामीले के भन्छ इरेगुलर सेप पनि भन्न सक्छौँ है। अनिखेरि प्लान्ट सेलमा चाहिँ हेर्नुहोस् त, it is found in rectangular shape. हामीले प्लान्ट सेललाई चाहिँ रेक्ट्याङ्गुलर सेपमा चाहिँ पाउँछौँ। त्यसै गरी एनिमल सेलमा चाहिँ हेर्नु त, cell wall is absent in animal cell. Animal सेलमा सेल वाल हुँदैन भने प्लान्ट सेलमा cell wall is present in plant cell. Cell wall चाहिँ के त प्लान्ट सेलमा चाहिँ प्रेजेन्ट हुन्छ। भाइ बहिनी सार्नुहोस्, म अलिकति टाइम दिन्छु। अनि भाइ बहिनीले सबै भाइ बहिनी कुन कुन स्कुलमा पढ्नुहुन्छ त्योहरू पनि तपाईँले यसो हेर्नु होला है। कुन कुन स्कुलमा पढ्नुहुन्छ त्यसो के भन्छ नि त्यो कुन स्कुलमा पढ्नुहुन्छ। यदि तपाईँले के त भन्दाखेरि नेपाल सरकारले तोकेको साइन्स बुकको इङ्ग्लिस मिडियममा चाहिँ एक्सर्साइज गर्नुभएको छ, एक्सर्साइज गर्न चाहिँ तपाईँ कन्फ्युज हुनुभएको छ भने के गर्न सक्नुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानल हेरेर सजिलोसँग त्यसको चाहिँ समाधान गर्न सक्नुहुनेछ है। ल, अब ढिलो नगरिकन हामी अर्को के भन्छ भने अर्को क्वेसनतर्फ जाउँ है। भाइ बहिनी अर्को क्वेसनतर्फ जाउँ हामी। ल, अर्कोमा चाहिँ के छ भने हेर्नुहोस् त, अब अर्कोमा यसरी हेरौँ। अर्कोमा चाहिँ के रहेछ भने प्लास्टिड एन्ड माइटोकोन्ड्रिया रहेछ। अब भाइ बहिनी त्यसलाई पनि गर्न सक्नुहुन्छ। हेर्नु त, प्लास्टिड र माइटोकोन्ड्रियाको डिफ्रेन्ट बिट्विन मैले यसरी लेखिरहेको छु। Plastid it is found in only plant cell. Plastid चाहिँ प्लान्ट सेलमा के भन्छ भने प्लान्ट सेलमा मात्रै पाइन्छ। तर भाइ बहिनीलाई अलिकति म के पनि जानकारी गराउँछ भने जस्तै कुनै कुनै एनिमल्स हुन्छ, सानो सानो अर्ग्यानिजम हुन्छ, तिनीहरूमा पनि प्लास्टिड पाइन्छ। जस्तै युग्लिनाहरू भन्ने हुन्छ, युग्लिनाहरूमा पनि प्लास्टिड पाउँछ। त्यो अलिकति चाहिँ अलिकति ज्ञानमा एक्स्ट्रा नलेजमा राखिरहनु होला। प्लास्टिड चाहिँ केमा छ, प्लान्ट सेलमा मात्र पाए तापनि कुनै कुनै अर्ग्यानिजम हुन्छ नि, जस्तै युग्लिनाहरू, तिनीहरूमा पनि प्लास्टिड पाइन्छ है। ल, it is found in plant cell लेख्नुहोस् अनि माइटोकोन्ड्रियामा लेख्नुहोस् it is found in both plant and animal cell. त्यो चाहिँ प्लान्ट सेल र एनिमल सेलमै पाइन्छ। अब प्लास्टिडमा हेर्नुहोस् त, there are three types of plastid. प्लास्टिडको तिनवटा प्रकार हुन्छ भने mitochondria it is also known as power house of the cell. अब त्यसमा चाहिँ मैले ठ्याक्कै ठ्याक्कै मिल्ने खालेको चाहिँ लेख्दा जस्तो लागेन होइन। अब त्यो लेख्दा नि हुन्छ, डिफ्रेन्ट त हो त्यो, तर तपाईँले के लेख्न सक्नुहुन्छ भने सेकेन्ड पोइन्टमा चाहिँ तपाईँले यो बाहेक अर्को लेख्नुहोस्, के लेख्नुहोस् राम्रो हुन्छ भने प्लास्टिडको चाहिँ एउटा फङ्सन लेख्नुहोस् अनि माइटोकोन्ड्रियाको अर्को फङ्सन, अर्को एउटा फङ्सन लेख्नुहोस्। त्यो भयो भने सबभन्दा बेटर चाहिँ त्यो हुन्छ है त। एक नम्बरमा छ it is found in only plant cell. प्लास्टिडमा चाहिँ माइटोकोन्ड्रियामा चाहिँ is found in both animal and plant cell लेख्नुहोस्। अनिखेरि प्लास्टिडको लेख्नुहोस् बीमा चाहिँ there are three types of plastid लेख्नुहोस्। मैले there three मात्रै लेख्छु, आर त्यहाँ थप्नु होला। It is also known as the power house of the cell mitochondria, त्यसो गर्नु होला। ल, अब हामी अर्कोमा जान्छौँ।
अर्को नम्बरमा जान्छौँ। अर्को नम्बरमा चाहिँ क्वेसन नम्बर 4मा जान्छौँ। क्वेसन नम्बर 4मा के भन्छ, एन्सर the following question छ। अब ए नम्बरमा डिफाइन सेल भनेको छ। यसलाई हामी सजिलोसँग छोटैमा लेख्न सक्छौँ। अब छोटैमा कसरी लेख्न सक्छौँ भने हेर्नुहोस् त, the basic fundamental unit of life is called cell, यति लेख्नुभयो भने हुन्छ है भाइ बहिनीले। The basic fundamental unit of life is called cell, त्यति लेख्नुभयो भने हुन्छ। ल अब हामी बीमा जाउँ। बीमा के छ त भन्दाखेरि write the cause of considering cells as the basic unit of life भनेर भनेको छ। अब त्यो भनेको के होला त भनेर भाइ बहिनीलाई थाहा छ त? कोषलाई जीवनको आधारभूत एकाइ मानिनुको कारण के हो भनेको थियो भने चाहिँ कोषलाई जीवनको आधार, अब आधारभूत भने चाहिँ इम्पोर्टेन्ट किन मानेको भन्ने कुरा हो। अब त्यसलाई यसरी लेख्न सक्छौँ हामी, हेर्नुहोस् त भाइ बहिनी, हेर्नुहोस् त, Cell considering as the basic unit of life because all the living beings are formed from cell. सेलबाट बन्ने भएको कारणले गर्दाखेरि के गरेको त भन्दाखेरि सेललाई चाहिँ के त भन्दाखेरि बेसिक युनिट अफ लाइफ भनेर चाहिँ के गरेको कन्सिडर गरेको है। सर्टकटमा लेख्नु, म सर्टकटमै लेखेको छु। Cell considering as the basic unit of life because all the living beings are formed from cell, त्यो गर्नु होला है। अब हामी सीमा जाउँ। सीमा के छ हेर्नुहोस् त एकचोटि। सीमा which component of cell is called power of the cell. यो त मैले कतिचोटि भनिसकेँ, पावर अफ the sale भनेर कुन कम्पोनेन्टले जनाउँछ, किन जनाउँछ पनि भनिसकेँ मैले। Mitochondria component of the cell is called power house of the cell लेख्नु होला है। ल अब हामी ढिलो नगरिकन अर्को उसमा डीमा जाउँ है। क्वेसन नम्बर डीमा, क्वेसन नम्बर डीमा जाउँ। क्वेसन नम्बर डीमा हेर्नुहोस् त, sketch the neat diagram of animal and plant cell भनेको छ। अब यसरी बनाउन सकिन्छ भाइ बहिनीले, अब बुकमा हेर्नु हेरेर बनाउनु भयो भने हुन्छ। पार्ट्स अनुसार हेर्नुहोस् त, मैले प्लान्ट सेल बनाएको छु, हेर्नुहोस् त, प्लान्ट सेल अनि फेरि अर्को एनिमल सेल। यसरी भाइ बहिनीले बनाउने प्रयास गर्नु होला है। त्यहाँनिर चाहिँ अटो भनेर रहेछ एनिमल सेलमा चाहिँ अटो जस्तो हटाइदिनु होला भाइ बहिनीले, न त अरू सबै ठिकै छ। अनि त्यो उसको नामहरू अलिकति देखेको छैन है, अलिकति राम्रोसँग हेर्ने प्रयास गर्नु होला, नत्र बुकमा छ, बुकबाटै बनाउने प्रयास गर्नु होला है। अलिकति बुझ्नुहोस् भाइ बहिनीले। अस्ति मैले के भन्छ नि अस्ति नयाँ नयाँ त्यो पहिला पहिलाको एक्सर्साइजहरूमा मैले त्यसको कुराहरू गरेको थिएँ, त्यही कारणले यसो हेर्नुहोस्, बनाउनु प्रयास गर्नुहोस्। बुकमा छ नत्र कति पेज नम्बरमा छ भने हाम्रो इङ्ग्लिस मिडियमको बुकमा, नेपाली इङ्ग्लिस मिडियमको बुकमा कतिमा छ भने यो पेज नम्बर 76 भनेपछि यो 77मा छ, एकचोटि हेर्नुहोस् ल, 77मा छ यो सायद मेबी है, 75 76 77मा छ, 77मा हेर्नु होला, यसको ड्रइङ चाहिँ राम्रोसँग दिएको छ। ल हामी अब अर्को क्वेसन नम्बरमा जाउँ। क्वेसन नम्बरको के छ भने mention the components found in animal cell भनेको छ हो। जनावर कोषमा मात्र पाइने अवयवहरू, जनावर कोषमा पाइने अवयवहरू लेख्नुहोस् भनेको छ। अब के होला त हेर्नुहोस् त, the components found in animal cells are as follows गर्नुहोस् अथवा are given below गर्नुहोस्। एनिमल सेलमा पाउने हेर्नुहोस् त, सेल मेम्ब्रेन, साइटोप्लाजम, भाइ बहिनीलाई थाहा छ, यो मैले भनिरहनु पर्छ जस्तो चाहिँ लाग्दैन है। Ribosomes, endoplasmic reticulum, Golgi bodies, lysosome आदि चाहिँ के छ भन्दाखेरि एनिमल सेलमा चाहिँ पाइन्छ। ल भाइ बहिनी सार्नुहोस् है, तपाईँलाई टाइम दिन्छु म अलिकति। अनि भाइ बहिनीले अरू केही कुराहरू छ यस्तो भइदिए चाहिँ हुन्थ्यो भनेर तपाईँलाई लाग्छ भने अब तपाईँहरूको कमेन्टको सुझाव अनुसार पनि म अगाडि बढ्नेछु। भाइ बहिनीले कुन ठाउँदेखि हेर्नु भएको छ त्यो पनि कमेन्ट गर्ने होला, जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर विभिन्न ठाउँदेखि कुन ठाउँदेखि हेर्नु भएको छ होला त्यो पनि कमेन्ट गरिदिनु होला सकेसम्म। अनि तपाईँलाई यस्तो भइदेखि अझै राम्रो हुन्छ भने, यस्तो भइदेखि अझै राम्रो हुन्थ्यो भनेर तपाईँले कमेन्ट सेक्सनमा मलाई सुझाव दिन सक्नुहुनेछ। ल अब हामी एफ नम्बरमा जाउँ है भाइ बहिनीहरू, एफ नम्बरमा जाउँ। अब एफ नम्बरमा के छ भने write any four components found in cytoplasm. साइटोप्लाज्ममा पाउने कम्पोनेन्ट्सहरू लेख्नुहोस् भनेको छ। साइटोप्लाज्ममा पाउने कम्पोनेन्ट्सहरू चाहिँ यस प्रकार छन्। Four components found in cytoplasm are given below लेख्नुहोस्। लाइसोसोम, भ्याकुल, राइबोसोम अनिखेरि माइटोकोन्ड्रिया, त्यति लेखिदिनु भए हुन्छ है। लेख्नुहोस्, सार्नुहोस्, अनिखेरि दिमागमा नि यसो राख्नुहोस् है। ल अब हामी एफ पछि जीमा जाउँ। जीमा के छ त क्वेसन हेर्नुहोस् त। What is the cause of selecting plant cell for the study of structure of the cell describe in short भनेको छ। अब कोषको भित्री वर्णनको अध्ययन गर्नको लागि प्रायः जसो वनस्पति कोषको छनौट गर्नुपर्ने कारण के होला भनेको छ। छोटकरीमा आफ्नो व्याख्या गर्नुहोस् भनेको छ। अब यसको कसरी लेख्न सक्ला हामीले भन्ने कुरा यसो हेर्नुहोस् त। The cause of selecting plant cell for the study of the structure of cell because they have clearly visible and well defined components as well as they have unique and distinct features not found in animal cell भनेर लेख्नु होला। लेख्न सार्नु होला। अब एउटा मात्रै बाँकी छ हामीसँग। ल भाइ बहिनीले अब क्वेसन नम्बर हामी अर्कोमा जाउँछ। एफ पछि जी, जी पछि एचमा छ क्या अरे। अब यो क्वेसनमा चाहिँ यस्तो छ हेर्नुहोस् त, यो डायग्राम दिएको छ भाइ बहिनीले देख्नुभयो होला, बुकमा छ है। अब के भन्छ भने answer the following question on the basis of the given diagram भनेको छ। अब हेर्नु होला 1 नम्बर के छ, write the name of PQ and R भनेको छ। पिक्युआरको नाम लेख्नुहोस् भनेको छ। भाइ बहिनीले पहिल्यै सुन्नुमा थाहा छ, पी भनेको माइटोकोन्ड्रिया हो, अनिखेरि अर्को क्यू भनेको न्युक्लियस हो, अनि अर्को के छ त आर भनेको भ्याकुल हो। यो चाहिँ कुन सेल हो भाइ बहिनीलाई थाहा छ, प्लान्ट सेल। प्लान्ट सेलमा चाहिँ के हुन्छ त भन्दाखेरि भ्याकुल ठुलो के भन्छ नि ठुलो हुन्छ, यो पनि थाहा छ नि होइन। त्यही कारण ठ्याक्क यो भनेको यो भनेर ठ्याक्क तपाईँ चिन्न पनि एकदम सजिलैसँग चिन्न सक्नुपर्छ है, यो पनि इम्पोर्टेन्ट छ। ल अब हामी आइएमा जाउँ। What is the function of P भनेपछि पी त्यो भनेको पी के भन्छ माइटोकन्ड्रिया। माइटोकन्ड्रियाको फङ्सन के हो त, त्यसलाई चाहिँ हामी के भन्छौँ त, माइटोकन्ड्रियालाई पावर अफ the sale पनि भन्छौँ नि होइन। ल the function of P mitochondria are they conduct respiration in them and store energy है। त्यसको काम चाहिँ के हो त, पीको चाहिँ they store energy मात्रै लेखिनु हुन्छ है भाइ बहिनी, they store energy मात्रै लेखिनु हुन्छ। ल अब अर्कोमा हेर्नुहोस् त, अर्कोमा के छ त भन्दाखेरि आइआइआईमा which part of it is known as power of the cell. Power of the cell कुनलाई भनिन्छ, माइटोकन्ड्रियालाई भनिन्छ। त्यही कारणले part P is known as the power of cell लेख्नुहोस् है। ल अनि आइबीमा छ what is the cause of being fix shape of cell भनेको छ। त्यो भनेको चाहिँ के हो त नि, के होला त्यो भनेको सेलको फिक्स सेप हुनुको कारण के हो भनेको छ, के होला त, the fix shape of the plants is due to the presence of cell wall. Cell वालको कारणले गर्दा चाहिँ के भएको त फिक्स सेप भएको। ल भाइ बहिनीको लागि यो च्याप्टरको क्वेसन एन्सर पनि सकेको छ। त्यसपछि म biodiversity and environment unit 4 को क्वेसन एन्सर पनि सल्भ गरेर ल्याउने छु। त्यही कारणले भाइ बहिनीले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नआएको केही तपाईँलाई कमी छ भने कमी भएका कुराहरू तपाईँले मलाई के गर्न सक्नुहुन्छ त भन्दाखेरि तपाईँलाई कमी भएको कुराहरू कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला। म तपाईँको लागि छुट्टै भिडियो लिएर आउनेछु, तपाईँको प्रश्नको समाधान क्वेसनको एन्सर लिएर आउनेछु। त्यही कारणले सबै भाइ बहिनीले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। नआएको कुराहरू छ भने सोधिदिनु होला। अनि मैले तपाईँलाई भनेको छु, के भनेको छु भने चाहिँ नि SEE math science prepare by Krishna सरको ग्रुप चाहिँ कस्तो, युट्युब च्यानल चाहिँ कस्तो खालको च्यानल हो भने यसमा चाहिँ हामीले चाहिँ म्याथ र साइन्स रिलेटेड क्वेसनहरू लिएर आउनेछु र त्यसको सल्भ पनि गरिदिनेछु। त्यही कारणले एसई तयार गरिरहनुभएका भाइ बहिनीले चाहिँ मेरो युट्युब च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गरिदिनु होला। दसैँ तिहार लगतै म तपाईँको लागि इम्पोर्टेन्ट क्वेसनहरू, त्यसको एन्सरहरू, एसईमा कस्तो खालको क्वेसन सोध्छ, त्यसलाई कसरी एन्सर दिनुपर्छ भन्ने क्वेसनहरू चाहिँ म तपाईँको लागि लिएर आउनेछु। हस्, thank you, हेरिदिनु भयो, thank you.